Located.
Birgunj.
Yes. There are
Look, there are about 150 hours in the village.
houses in the village.
In the village, the people के हो यो?
Population. जनसङ्ख्या।
Population of the village of this village in about 100.
Is about
Most of the people
of my village
of my village
are farmers,
are farmers. They grow
crops,
crops, fruits, vegetables.
fruits, and vegetables. There is
There is a
basic school.
basic school in my village. The road
गाउँमा एउटा विद्यालय छ। The road is
is gravel here.
gravel here.
The
The
के हो?
facilities
The facilities of electricity, biking,
of electricity, drinking water,
drinking water,
irrigation, सिँचाइ,
irrigation and internet are
and available, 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 available भनेको उपलब्ध छ भनेको available here. There is a
available. There is a
jungle,
jungle and
a stream
a string neat village.
near my village. Near my village. There is a jungle and a stream भनेको त्यहाँ एउटा जङ्गल छ। Stream means खोला, खोला छ near my village, मेरो गाउँको नजिकै।
A
त म्याम हामी एउटा जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँको बारेमा यो एउटा सानो हैन प्याराग्राफ भनौँ अथवा यो भनाइ, हामीले हाम्रो गाउँको बारेमा पनि हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको बारेमा we can explain, we can describe in this way. Okay, I live in a village. म एउटा गाउँमा बस्छु। My village is beautiful. मेरो गाउँ एकदमै ब्युटिफुल, सुन्दर छ। The name of my village is Jitpur. मेरो गाउँको नाम जितपुर हो। It is located in Birgunj. यो वीरगन्जमा छ। There are about 150 houses in the village. There are भनेको त्यहाँ छन्। About means लगभग। There are about 150 houses. लगभग 150 घरहरू छन् in the village, गाउँमा। The population of this village is about 700.
माथि आउने पसलमा छिर्छ एकचोटि। रोटी बालेको पसलमा छिर्छ एकचोटि।
Okay, the population of this village is about 700. The population भनेको जनसङ्ख्या, हामीले पनि हाम्रो गाउँको जनसङ्ख्या यति छ भन्न सक्नु पर्यो। The population of this village is about 700.
यो located भनेको चाहिँ के हो नि sir?
Most of
It is located in Birgunj.
यो लोकेटेड, लोकेसनबाट लोकेटेड भएको,
भने है।
यो अवस्थित छ भनेको। It is located भनेको यो अवस्थित छ इन वीरगन्ज, यो वीरगन्जमा अवस्थित छ, अर्थात् यसको लोकेसन वीरगन्जमा हो भन्न खोजेको। लोकेसन भनेको स्थानीय क्षेत्र अथवा अवस्थित,
हामीले लोकेसन भन्ने मात्रै जान्दछौँ।
जस्तै बारबिचे बताउँछ नि, तर हाम्रो त माथि गाउँमा हो, त्यस्तै होला है।
त्यस्तै हो। It is located, यो अवस्थित छ। जस्तो हामीले जुनसुकै ठाउँ, यो हामीले हाम्रो जिल्ला जस्तो it is located in भनेर वीरगन्ज भनेको छ नि, जस्तो हाम्रो गाउँ पनि हामीले हाम्रो गाउँ कहाँ अवस्थित छ भन्दा त्यो जिल्लाको नाम it is located भनेर इन भनेर जिल्लाको नाम भन्न सक्छौँ हामीले।
Okay, thank you.
जस्तै सर, लोकेसन र लोकेटेडमा एउटै हो कि अलिकति डिफ्रेन्ट हो?
Location is a noun. It is located भन्दा यो अवस्थित छ भन्दा यो एडजेक्टिभ भयो, लोकेसनबाटै लोकेटेड भएको।
अँ,
एलओसिटी लोकेटबाट located, location, LOCT locate, location, located भन्छ। त्यही एउटै हो, शब्द एउटै हो, अलिकति फरक भएको। लोकेटेड भनेको अवस्थित भन्ने अर्थमा।
अवस्थित।
There are about 150 houses in the village means के भनेको?
150 घरहरू छन्।
लगभग, या अबाउट भनेको लगभग।
यहाँ 150 जति घरहरू छन्।
नेक्स्ट अर्को के भनेको छ यहाँदेखि? The population of this village is about 700,
यहाँको जनसङ्ख्या लगभग जनसङ्ख्या 700
700 छ। हामीले 700को ठाउँमा जति छ मोटामोटी राख्न सक्छौँ हामीले। मोस्ट अफ धेरै जसो मानिसहरू अफ my village मेरो गाउँका are farmers, किसानहरू छन्।
छन्।
नेक्स्ट अर्को के भनेको छ यहाँ? They grow crops, fruits and vegetables.
They grow
They grow भनेको तिनीहरूले उब्जाउँछन् भनेको। के के उब्जाउँछन् त किसानहरूले? हामीलाई थाहा छ क्रप्स भनेको अन्नबालीहरू सबै पर्यो। त्यसपछि फ्रुट्स, आफ्टर that fruits फलफुलहरू एन्ड भेजिटेबल्स तरकारीहरू। त्यसै there is a basic school in my village. मेरो गाउँमा एउटा के छ? बेसिक स्कुल छ, 1 देखि 8 सम्म सरकारी स्कुल। यो पनि बेसिक स्कुल भनेको आधारभूत विद्यालय। The road is gravel here. बाटो के छ? ग्राभल छ। The facilities of electricity, विद्युतको सुविधा छ। फेसिलिटिज भनेको सुविधाहरू, FACILITIES,
Yes.
Facility of electricity, विद्युतको सुविधा, ड्रिङ्किङ वाटर पिउने पानीको सुविधा, इरिगेसन सिँचाइ, एन्ड इन्टरनेट भनेको र इन्टरनेटको सुविधाहरू are available उपलब्ध हियर भनेको यहाँ
Facilities.
अभाइलेबल. यो वर्ड त्यो प्रोनाउन्सिएसन गर्ने कस्तो अप्ठ्यारो क्या। अभाइलेबल, अभाइलेबल, अभाइलेबल।
Available.
अहिले करेक्ट भयो।
अभाइलेबल उपलब्ध,
अभाइलेबल।
हो कि अभाइलेबल?
Are available भनेको उपलब्ध छन् भनेको हियर यहाँ। The facilities of electricity भनेको विद्युतको सुविधा, ड्रिङ्किङ वाटर पिउने पानी, इरिगेसन भनेको what does it mean? Irrigation mean, what does irrigation mean?
सिँचाइ।
And internet are available here, यहाँ उपलब्ध छन् भने।
सिँचाइ।
अब हामीले पनि हाम्रो गाउँठाउँको बारेमा भन्नु पर्यो भने what are available there, what facilities are available there, we can mention in this way. The facilities of electricity, drinking water, irrigation and internet are available here. There is a jungle and a stream near my village. There is a jungle, त्यहाँ एउटा जङ्गल छ, and a stream, एउटा खोला, near my village, मेरो गाउँको नजिकै। त्यसरी हामी कहिलेकाहीँ सहरमा बस्न सक्छौँ। The place where I live, त्यो ठाउँ जहाँ म बस्छु। यसलाई हामीले रिड गर्नु पर्यो भने one of you please, Dilip sir, you can, Kumar sir also here. Dilip sir, you can read one of
Okay, sir. I live in a city named Abu Dhabi.
I
It lies in Dubai.
Abu Dhabi.
Here are many facilities. The roads are wide and developed. Here are tall buildings.
Population.
The population of this city is about एक दस सय, एक दस सय, हजार, दस हजार, lakh, 50 million, 50 lakh, 50 millions. Many people from different countries of the world live here. Here is a beautiful sea. Population go to beach to enjoy the days. The weather is always hot here, but many facilities are available here and people do not feel hot as they use AC and so on. The facilities of electricity all the time, internet, education, hospitals, good transport and traffic are available here. Most of the people are rich here. Here are departmental stores, restaurants, factories, industries, beautiful park and so on. People follow traffic rules.
The law and rules are strict here. Many tourists visit this place. This place is safe for everyone. Everybody likes this city. People from different countries come here for getting jobs and opportunities.
हामीले एउटा अबुधाबी सहरको सामान्य यो ठाउँको बारेमा हामी यसरी वर्णन गर्न सक्छौँ भनेको। I live in a city named Abu Dhabi. म अबुधाबी नाम गरेको सहरमा बस्छु। It lies in Dubai. यो दुबईमा पर्छ। यसरी हामीले it is located पनि भन्न सक्छौँ। It is located in Dubai अथवा it lies in Dubai. पर्छ भन्दा lies. Here are many facilities. Facilities. Here are यहाँ छन् many facilities, धेरै सुविधाहरू। The roads are wide and developed. सडकहरू एकदम फराकिलो र डेभलप्ड छन्, विकसित। Here are tall buildings. यहाँ अग्ला भवनहरू छन्। The population of the city is about 5 lakh. 5 lakh. यहाँको जनसङ्ख्या लगभग 5 लाख छ। Many people from different countries of the world live here. Many people from different countries of the world live here भनेको यहाँ बस्छन् धेरै देशका मान्छेहरू, विभिन्न देशका मान्छेहरू बस्छन्। Here is a beautiful sea. यहाँ सुन्दर समुद्र छ। People go to beach to enjoy the days. मान्छेहरू त्यहाँ जान्छन् इन्जोय गर्नलाई। The weather is always hot here. मौसम सधैँ गर्मी छ यहाँ। But many facilities are available here. तर यहाँ धेरै सुविधाहरू उपलब्ध छन्। And people do not feel hot. मानिसहरू गर्मी महसुस गर्दैनन्। एज किनकि they use AC and so on. उनीहरूले एसी प्रयोग गर्छन्। The facilities of electricity, विद्युतको सुविधा अल the time सबै समयमा। इन्टरनेट, एजुकेसन शिक्षा, hospitals, good transport and traffic are available here. यहाँ यो सुविधाहरू छ भनेको के के रहेछ? Facilities of electricity all the time, त्यसै गरी internet,
And internet and education, hospital,
hospitals, good transport, राम्रो यातायात एन्ड ट्राफिक भनेको पनि यातायात नै हो।
good transport
ट्रान्सपोर्ट ढुवानी, ट्राफिक यातायात are available here. यहाँ उपलब्ध छन्, are available here. So most of the people are rich. धेरै जसो मान्छेहरू धनी छन्। हियर यहाँ। Here are departmental stores, ठुल्ठुलो स्टोर्सहरू छ, रेस्टुरेन्ट्स छ, फ्याक्ट्रिज उद्योगहरू, कल कारखानाहरू, इन्डस्ट्रिज उद्योगहरू, ब्युटिफुल पार्क्स सुन्दर पार्कहरू and so on. People follow traffic rules. मान्छेहरूले ट्राफिक यातायातको नियमहरू पालना गर्छन्। The law and rules, कानुन र नियमहरू are strict here, कडा छन्। Many tourist visit this place. धेरै पर्यटकहरू यो ठाउँ भ्रमण गर्छन्। This place is safe for everyone. प्रत्येकजनाको लागि यो सुरक्षित छ। Everybody likes this city. प्रत्येकजनाले यो सहर मन पराउँछन्। People from different countries come here. विभिन्न देशका मान्छेहरू यहाँ आउँछन्। फर गेटिङ जब्स, जागिरहरू पाउन एन्ड अपर्च्युनिटिज, अवसरहरू, PPORTUNITIES, offer.
opportunities.
ल, यसरी अब हामीले सर्टमा in short can we describe about our place or not? अलिअलि गाह्रो होला भन्नलाई, तर पनि हामीले any one of you please, could you try? Dilip sir, could you try to describe your place? Okay.
Okay, sir, I will try.
In short, how is your place?
I live in a village. It lies in
Yes.
Dang district and Banglachuli Rural Municipality.
Yes.
This village is beautiful as well as a local tourism area. This place is very beautiful.
Yeah.
Here lives many peoples of different castes. Most of people of this village are farmer and most of young population are in abroad for the good job and opportunity. And main occupation of villagers is farming. They grow crops, some seasonal fruits, and some herbs also. And here are drinking water, transportation, internet, and electricity also available.
Yeah.
Here is also road connectivity with Grai and Pyuthan. The road are pitch. Here is a primary school with technical subject agriculture, and here is a basic healthcare center also. यति नै होला सर, अरू त।
Thank you so much. Thank you.
Thank you sir.
Please share where the place, about the place where you live. It's okay. Life.
So the name of this village is called Murkuti.
Okay, yes, very nice name. Unique name. Okay. Okay, let's go on our homework. थोरै होमवर्कमा प्र्याक्टिस गरौँ, त्यसपछि हामी नाउनबाट सुरु गर्दैछौँ। हामीले सिङ्गुलर एन्ड प्लुरल, कसरी हामी सिङ्गुलर नाउन र प्लुरल नाउनको प्रयोग गर्ने भन्ने विषयमै छौँ हामी। त्यसमा जाउँला। First of all here homework. ल Sweta ma'am, you have done very well. Those are cows, ती गाईहरू छन्, तिनीहरू काला छन्। Those are cows, they are black. ल एकदम ठिक छ, मिलेको छ Sarita ma'am. This is my brother, he is an honest, she is an honest. Okay, it's okay. Kumar sir, Kumar Tamang. Kumar sir, are you here? She is honest, he is honest.
Yes, sir. Good evening, sir.
Sir, good evening. How are you, sir? Are you fine?
Yes, sir. I am also good, sir.
ठिक छ, हजुरहरूले गर्नुभएको एकदम ठिक छ। ल, आज हामी
होमवर्क ठिक छ नि सर?
सर एकदम ठिक छ, थोरै प्र्याक्टिस गरौँ, अलिअलि त्यस्तो मिस्टेक छैन, हजुरको राम्रो छ। You have done very well. हामीले हिजो यस्तै प्र्याक्टिस गरेको कुराहरू नै थियो यहाँ। जस्तै यो होमवर्क अन्तर्गत यो मेरो झोला हो, यो नयाँ छ, यो मेरो झोला हो,
This is my bag.
My bag हो।
It is new.
This is my bag, it is new. हामीले this द्याटको सट्टामा इटको प्रयोग गर्न सक्छौँ। It is new. फरक यहाँ कि this is my bag, this is new भन्नुभन्दा पनि हामीले this is my bag, यो मेरो झोला हो भन्दा दिस भनेको यो। Okay, what is subject here? हामीले सब्जेक्ट केलाई मान्नु पर्यो यहाँ? दिसलाई मान्नु पर्यो हो।
This ले मान्नु।
This is my bag is main verb. यहाँ इजले मेन भर्बको रूपमा काम गरिरहेको छ। यसरी my bag object भएको छ र यो नयाँ छ भन्दा यो दिसकै सट्टामा इटको प्रयोग गरिएको छ। दिसको सट्टामा हामीले इटको प्रयोग गर्न सक्छौँ। Not only this but द्याटको सट्टामा पनि इट प्रयोग गर्न सकिन्छ। This is my bag, it is new. यो नयाँ छ। यी मेरा झोलाहरू हुन्, यिनीहरू नयाँ छन्। अब हामीले यस्तो Are my bags भन्नुपर्ने हुन्छ।
These are my bag.
दिसको प्लुरल these हुन्छ। ओके, जस्तो my bag एउटा मात्रै झोला, मेरा झोलाहरू भन्दा अब these are my bags भन्नुपर्छ। मतलब यहाँ कसरी प्लुरलले कसरी सेन्टेन्सलाई प्रभाव पार्यो त? होइन, my bag singular, my bags plural.
Yeah.
Yes, so दिसले यहाँ काम गर्दैन। We should use these here. These.
इजले पनि काम गर्ने, is change into are. इजलाई हामीले आरमा लिनु पर्यो अनि मात्रै माई ब्यागलाई my bags गर्न पाइयो, my bags. So हामीले my bags सिधै this is my bags होइन, यसो गरेर मिल्दैन। This is my bags, it is not acceptable. So singular नाउनबाट plural noun बनाउँदा हामीले बिएजी ब्यागलाई बिएजिएस ब्याग्समा लिनु छ अथवा हामीले my bag यो एउटा नाउन फ्रेज, my ब्यागलाई my bags ब्याग्समा लिनु पर्यो भने my bag मात्रै my bags बनाएर हुँदैन। यो दिसलाई पनि चेन्ज गरेर these, इजलाई चेन्ज गरेर आर बनाउनु पर्ने हुन्छ। त्यसै गरी यिनीहरू नयाँ छन् भन्दा यो इटलाई हामीले देमा लिनुपर्ने हुन्छ। Okay, they are new,
New.
They are. Oh, they are.
they are new. यसरी दिसको सट्टामा देखो प्रयोग, दिसको सट्टामा देखो प्रयोग गरिएको छ। सुरुमै हामीले they are my bags भन्न पाइन्छ होला कि पाइँदैन होला? हुँदैन, पाइँदैन।
पाइँदैन।
They are my bags is not possible, but these र दोजको सट्टामा in place of these and those we can use they. We can use they. हामीले these र दोजको सट्टामा we can use they. तर हामीले सुरुमा नै they are bags त्यस्तो प्रयोग हुँदैन, they are my bags हुँदैन, those are my bags अथवा these are my bags भन्नुपर्छ। They are जस्तो त्यो मेरो किताब हो, यो टेबलमा छ, कसरी भन्ने? त्यो मेरो किताब हो, टेबलमा छ।
That, that is my book.
It's my book.
It is on the table.
That is my book, that is my book,
It's my book.
It is on the table.
it is on the table. अब it's भन्दा पनि हुन्छ, it is on the table. मतलब हामीले सट्टामा पनि इटको प्रयोग गर्न सक्यौँ, हामीले द्याटको सट्टामा पनि इटको प्रयोग गर्न सकिँदो रहेछ है त।
It's
द्याटको सट्टामा हामीले इट गऱ्यौँ नि त। That is my book, that is on the table प्रायः यसो भनिँदैन। That is my book, it is on the table. द्याटको सट्टामा इटको प्रयोग, दिसको सट्टामा पनि इटको प्रयोग गर्न सकिन्छ। अघि गऱ्यौँ हामीले this is my bag, it is new गऱ्यौँ नि जुन, यसरी दिसको सट्टामा इटको प्रयोग गरेको हो यहाँ। This is my bag, it is new, यो नयाँ छ।
This is
दिसको सट्टामा हामीले के प्रयोग गर्न सक्छौँ? दिसको सट्टामा they. Okay, दिसको सट्टामा we can use they. दिसको सट्टामा it, दिसको सट्टामा they. द्याटको सट्टामा इट. फेरि अब ती मेरा किताबहरू हुन्, तिनीहरू टेबलमा छन् भन्दा दोजको सट्टामा दे गर्न सक्छौँ। जस्तो ती मेरा किताबहरू, those are
Those are
है
my book.
My books
books, those are my books, they are
my books.
on the
They are on
The table.
on the table, they are on the table.
the table.
तिनीहरू टेबलमा छन्। So in place of those, we can use they. This, that को सट्टामा it, these, those को सट्टामा they. जस्तो ती गाईहरू हुन्,
These are cows.
ती भन्दा those का
those are
Those are called
Those are cows.
Those are cows. Yeah, they are cows. Is it possible or not? They are cows.
the
Not,
not possible.
not possible.
it's impossible. Not they are cows, but those are cows.
Those are.
पहिलो पटक भन्नु पर्यो भने हामीले those नै प्रयोग गर्छौँ, सुरुमै they गर्नु हुँदैन।
They are.
गाईहरू तिनीहरू काला छन्, अब त्यही गाईहरूको बारेमा फेरि भन्नु पर्यो अथवा these दोजको सट्टामा प्रयोग गर्नु पर्यो भने दे प्रयोग गर्ने हो। सुरुमै गाईहरूलाई they are cows भन्नु हुँदैन। They are students, they are girls भन्न मिल्यो, पिपुललाई भन्न मिल्यो, they are good people, they are my brothers, they are my sisters भन्न सकियो। तर यस्तो अवस्थामा सिधा तोकेर देखाएर भन्दा they are हुँदैन, those are cows. यहाँ पनि हामी ती गाईहरू हुन् भन्दा फेरि पनि again we say those are cows, those are cows. After that तिनीहरू काला छन् भन्दा they are black,
They are black.
They are.
they are black. यसरी हामीले जनावर वा वस्तुलाई जनाउनु पर्यो।
जनावर अथवा वस्तु भन्ने नाउन, हामीले नाउन पढिरहेको छौँ नि त हामी। सो जनावर वा वस्तुलाई जनाउँदा हामीले सुरुमा दोज प्रयोग गर्नु पर्यो, त्यसपछि आफ्टर that they, दोजको सट्टामा देखो प्रयोग गर्न सकिन्छ। अन्त सिधै they are cows भन्न मिल्दैन, they are cows, they are cows हुँदैन, those are cows, they are black, दोजको सट्टामै देखो प्रयोग गरिन्छ। जस्तो those are cows, तिनीहरू गाईहरू हुन्, आरन्ट they होइन नि त भन्दा पनि आरन्ट they नै हुन्छ। यो मेरो भाइ हो, इमान्दार छ। अब हामीले दिसको पछाडि सधैँ इट हुन्छ भन्ने छैन नि फेरि। This is my
My
Brother.
brother. अब यहाँ
He is इमान्दार।
honest.
कतिपयले एन अनेस्ट भन्नुभएको छ, एन अनेस्ट हुँदैन, he is honest मात्र हुन्छ। यो मेरो भाइ हो, this is my brother. तर यहाँ अब हामीले इट नगरेर ही गर्छौँ। यदि व्यक्ति बुझियो भने यहाँ ही गर्नुपर्छ, यदि व्यक्तिमा पनि यदि मेल छ भने he, female छ भने सी गर्नुपर्छ। This is my brother, he is honest. यसरी this that, दिसले नजिक, द्याटले टाढा, दिसले द्याटले एउटा, this दोजले पनि नजिक टाढा देखाउँछ। दिस भनेको धेरै, दोज भनेको, दिस भनेको नजिक धेरैलाई जनाउँछ, दोज भनेको टाढाको धेरैलाई। त्यो मेरो बहिनी हो, ऊ इमान्दार छ। That is,
My
That is my sister.
My sister.
sister,
She is honest.
she is honest.
त्यस्तो अवस्थामा द्याटले अब फेरि that is my sister, त्यो मेरो बहिनी हो। अब माई सिस्टरलाई सी भन्नु पऱ्यो, सिस्टर भएपछि सी is honest, ऊ इमान्दार छ। यो चाहिँ हाम्रो होमवर्क। यसमा एनी कन्फ्युजन?
Yes, sir.
Confusion छैन। ओके, मिल्यो सर, कुमार सर सबै?
हजुर सर।
ल, thank you so much. Okay,
त्यो दोजको ठाउँमा दिस लेखेको छ, त्यो मिस्टेक भएछ सर।
एउटा थोरै त्यो
हजुर। Those are my books. They are new.
Okay, and those are my books. Then noun, हामीले हिजोदेखि noun, singular and plural मै छलफल गरिरहेको छौँ। ओके, यसरी सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू के के होला? How can we change into plural?
Singular,
कसरी हामीले सिङ्गुलरबाट प्लुरल बनाउन सक्छौँ? How can we change?
Yes, yes लगाएर
Yeah. Okay, here are S अथवा ES लगाएर we can make plural forms.
वर्डको
We can make plural. हामीले नाउनको पछाडि S ES लगाएर we can make plural forms. हामीले प्लुरल बनाउन सक्छौँ। Suppose here singular number, plural number भन्ने छ। सिङ्गुलर भनेको एक वचन, प्लुरल भन्नाले बहुवचन। त्यसै गरी सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरूमा this is a book. What is the plural of this is a book? These are
singular,
books, plural. This is a book, singular.
These are
These are books.
singular, plural, plural.
These are books, plural. Plural भयो। जस्तो that is a book को plural के हुन्छ? What is the plural?
Those are
Those are
This is a book र these are books भनेको नजिक जनाउनुको लागि this is a book, these are books हुन्छ भने टाढा एउटा किताब छ भने, छुन नसकिने ठाउँमा एउटा किताब छ भने that is a book. And what is plural? Those are books.
those are
त्यसरी बुकबाट बुक्स प्लुरल भयो।
सेन्टेन्समा यदि हामीले कुनै एउटा वर्डलाई, कुनै एउटा नाउनलाई हामीले सिङ्गुलरबाट प्लुरल बनायौँ भने त्यसको प्रभाव पुरै सेन्टेन्समा पर्छ। जस्तो यो this books बनाउने बित्तिकै दिस समेत दिजमा गयो, मतलब this singular these plural. यसरी पनि बुझ्न सक्छौँ हामीले, this singular these plural, is singular verb, are plural verb, यस्तो हुन्छ। This is a book, these are books. That is a book, those are books. Book हुँदा द्याट अनि इज छ, इजको प्रयोग छ, यहाँ अ पनि लागेको छ। Those books हुने बित्तिकै त्यो द्याट के भयो, द्याटमा पनि परिवर्तन आयो, दोज भयो, इज चाहिँ आरमा भयो, those are books. ल, he is a boy, he is a boy, ऊ एउटा केटा हो। अब बोयबाट बोयज बनाउने बित्तिकै के भइहाल्छ,
Plural.
भइहाल्छ। हिलाई देमा लिनुपर्ने हुन्छ, हिलाई देमा, इजलाई आरमा, अनि मात्र बोयलाई बोयज गर्न मिल्छ। She is a girl, she is a girl, उनी केटी हुन् भन्दा हामीले इज लगायौँ भने यहाँ they are girls. Even भर्बमा पनि असर पर्छ। जस्तो एउटा केटोले मलाई सहयोग गर्छ भन्दा के भन्ने, अ बोय हेल्प्स अस, यहाँ बिओवाइएस बोयज भन्ने बित्तिकै हेल्प अस भइहाल्छ। अर्थात् singular noun takes singular verb, plural noun takes plural verb भन्ने नियम छ। जस्तो a man has come here, एउटा मान्छे यहाँ आएको छ। MEN men have come here, यो मेन प्लुरल हुने बित्तिकै एचएबी have पनि प्लुरल भर्ब हुन्छ। जस्तो a man does not go there, एकजना मानिस त्यहाँ जाँदैन भन्दा अ म्यानसँग डज not हुन्छ, do not हुँदैन। तर एमइएन मेन हुने बित्तिकै men do not go there हुन्छ। A girl has long hair, एउटा केटीको लामो कपाल छ, गर्ल्स have long hair, केटीहरूको लामो कपाल छ भन्ने बित्तिकै गर्ल्स प्लुरल हुने बित्तिकै यसको असर यहाँ ह्याजमा पनि पर्यो, ह्याज ह्याभमा परिवर्तन भइहाल्यो। जस्तै a cow is eating grass, a cow singular हुँदा is, okay, plural हुने बित्तिकै के भइरहेको छ यहाँ, यो is,
R.
Are भएको छ। यसरी काउको प्रभाव अब सेन्टेन्समा कसरी पर्दो रहेछ, सिङ्गुलर नाउन हुँदा यहाँ इज भएको छ, काउज बनाउने बित्तिकै प्लुरल हुने बित्तिकै यो आर भएको छ।
R.
अ माउस एउटा मुसो, माइस मुसाहरू। अ माउस हुँदा आरयुएनएस रन्स भएको छ, माइस हुँदा आरयुएन रन मात्र भयो, एस कति प्रभाव पर्दो रहेछ। अ माउस सिङ्गुलर नाउन भयो, माइस प्लुरल नाउन। त्यस कारण सिङ्गुलरबाट प्लुरल बनाउँदाखेरि सेन्टेन्समा समेत असर पर्ने गर्छ। जस्तो हामीले अघि यहाँ हेऱ्यौँ कति सेन्टेन्समा कति फरक परेको छ। यो सेन्टेन्सहरूलाई हामीले डिपली यसलाई हामीले यदि अध्ययन गऱ्यौँ भने when we study these sentences, जब हामीले यहाँ बुक्स छ, जस यहाँ बुक्स छ, यहाँ बुक्स छ नि, बुकलाई बुक्समा लिँदाखेरि बुकलाई मात्रै बुक्स बनाएर हुँदैन, that is books भनेर हुँदैन। यहाँ त बुक होइन, यहाँ अ बुक पनि हुन्छ, बुक एक्लै कहिले पनि आउँदैन। अ बुक भयो, प्लुरलमा जाँदा books, a boy, he is a boy, he is boys भने पनि त हुने नि, he is boys किन नभनेको भन्दा, किन नभनेको, because boys is plural. अब यो प्लुरल भएसँगै सब्जेक्ट समेत प्लुरल भयो, ही देमा गयो, इज के भयो, आरमा भयो। जस्तो a girl singular, she is a girl. अब हामीले गर्ल्सबाट वाक्य बनाउँदा सी is girls हुँदैन, she is GIRLS girls, केटीहरूलाई धेरै केटीहरू छन् भने सी is girls भनेर हुँदैन, सीलाई देमा लिनु पर्यो अनि इजलाई आरमा लिएर मात्रै गर्ल्स बनाउन पाइन्छ। त्यत्तिकै she is GIRLS girls भनेर हुँदैन। सी is a girl भनेको उनी एउटा केटी हुन्, they are girls, तिनीहरू केटीहरू हुन्। जस्तो एउटा केटोले HELPS helps भयो, तर यहाँ बोइज भन्ने बित्तिकै यहाँ बोइज हेल्प्स भन्नु हुँदैन, बोइज हेल्प अस भन्ने भयो। अ म्यान हुँदा अ म्यानसँग ह्याज भयो, तर एमइएन मेन हुँदा यहाँ पनि असर पर्यो, एचएभी have भयो। किन यसो भयो? म्यानको एमएनएस म्यान्स त हुँदैन, अ म्यान हुँदा यहाँ के भएको छ? डज भएको छ। तर एमइएन मेन हुँदा यहाँ के भएको छ? डु भएको छ। किन यसो भयो? A man does not go there, एकजना मानिस त्यहाँ जान्न, MEN men does not go there भने पनि त हुने, किन do not गर्यौँ हामी? What is the reason? हो, यही खोजी गर्ने हामीले गर्नुपर्ने हुन्छ। किन a man does not go there, MEN men do not go there किन भयो भन्दा अब हामीले यहाँनिर के पत्ता लगाउनु पर्यो? किन अ म्यानसँग ह्याज एमइएन मेन हुँदा किन MEN men has come here भएन? A man has come here, एउटा मान्छे यहाँ आएको छ, अनि एमइएन मेन हुने बित्तिकै यो ह्याज किन गरियो? Men HAS has come here भने पनि त हुने। अ बोय हेल्प्स अस भनेको छ, बोयज भनेपछि पनि किन यो हेल्प भयो? यहाँ चाहिँ हेल्प्स हुनुपर्ने, अर्थात् सब्जेक्ट भर्ब अब्जेक्ट, यहाँ सबैमा सब्जेक्ट भर्ब अब्जेक्ट खेल छ र सब्जेक्ट अनुसार भर्बको प्रयोग गरिएको छ। यहाँनिर एउटा नियम छ, okay, we can practice the rule here. किन यो एउटा नियम छ इङ्ग्लिसमा? What is the rule? Do you have idea? Singular नाउनले सधैँ सिङ्गुलर भर्ब दिन्छ, प्लुरल नाउनले plural verb. Singular noun takes singular verb, एउटा नियम। SINGULAR singular नाउनसँग के हुन्छ? सिङ्गुलर भर्ब हुन्छ, हो, सिङ्गुलर भर्ब हुन्छ।
Singular.
प्लुरल नाउन छ भने प्लुरल भर्ब भन्ने नियम छ। प्लुरल नाउन छ भने के हुन्छ? प्लुरल Verb हुन्छ।
Plural.
अब सिङ्गुलरबाट कसरी प्लुरल नाउन बनाउने, यो त हामीले पढ्दैछौँ नि। जस्तो सिङ्गुलर नाउनबाट प्लुरल नाउन कसरी भन्छ? जस्तो सिङ्गुलर नाउन हामीले सिङ्गुलर नाउनबाट प्लुरल नाउन कसरी बनाइन्छ भन्यौँ एउटा हिजो हामीले पछाडि एस थपेर बनाइन्छ भन्यौँ नि हो। जस्तै कसरी बनाएको थियौँ हामीले हिजो सिङ्गुलर नाउनबाट प्लुरल नाउन बनाउँदा? त्यसको विभिन्न रुलहरू छ। जस्तो नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ भन्यो, यो आउँदैछ। नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। सामान्यतया सामान्य नियमअनुसार हामीले नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। ल, जस्तो काउ भन्यो भने यो के हो? सिङ्गुलर। काउज भन्यो भने प्लुरल भयो।
Plural.
अब अ काउ it grass भन्ने कि it's grass? Question
पक्का।
के अब काउज भन्दा के भन्ने?
It's.
इट भन्ने कि इट्स भन्ने? जस्तो अ Man भन्दा एउटा मानिस भयो, त्यसमा त अब फेरि के हुन्छ?
It.
एमइएन मेन हुन्छ नि, एमएएनएस म्यान्स हुँदैन। केही नाउनको इनसाइड भर्बहरू चेन्ज गरेर प्लुरल हुन्छ। जस्तो एमएन म्यानको MEN men, WMN women, WMN women, MOUSE mouse, MIC mice, MOUSE mouse भनेको मुसो, एमआइसी माइस मुसाहरू। अन्त्यमा एफएफई आयो भने भिएस हुन्छ। जस्तो अ सिएलएफ काफ छ भने सिएलभिएस काफ हुन्छ। त्यसै गरी अ बोय, अ बोयको बिओआइएस बोयज हुन्छ हो। अ बोयको boys, a girl GIRLS girls, अर्थात् सिङ्गुलरबाट प्लुरल बनाइन्छ। अब यहाँ एउटा नियम, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब। ल, सिङ्गुलर नाउन भने के हो हामीलाई थाहा भयो मोटामोटी। नाउनको पछाडि एसइएस थप्यो भने प्लुरल हुन्छ। सिङ्गुलर नाउनमा एसइएस हुँदैन, प्लुरल नाउनमा एसइएस हुन्छ। ओके, कुनै कुनै त एसइएस नलागेर पनि प्लुरल हुन्छ। जस्तो एमएन म्यानको एमइएन मेन भयो। जस्तो अ पर्सनको के हुन्छ होला? एउटा व्यक्ति, अ पर्सन, A पर्सनको के होला?
Per person. Per person हुन्छ होला सर।
पिपुल हुन्छ, पिपुल, पर्सनको पिपुल हो। जस्तो अ काउको काउज, अ म्यानको मेन, अ बोयको बोयज, अ गर्लको गर्ल्स भए जस्तै अ पर्सन भनेको एउटा व्यक्ति, व्यक्तिहरू भन्दा POPLE people. A person is coming, people are coming, पर्सनको people हुन्छ। यो singular noun takes singular verb, plural noun takes plural verb भनेपछि अब हामीले सिङ्गुलर भर्ब र प्लुरल भर्ब भनेको के हो त्यहाँ जाउँ। ल, सिङ्गुलर नाउन र प्लुरल नाउन त लगभग थाहा भयो। अ काउ भन्यो भने सिङ्गुलर एउटा गाई, हो, काउज भन्यो भने प्लुरल, गाईहरू। अब म्यान भन्यो भने एउटा मानिस सिङ्गुलर, एमइएन मेन भनेको मानिसहरू plural. A boy singular, boys plural. A girl singular, GIRLS girls plural. A person singular, people plural. ल, सिङ्गुलर प्लुरल मोटामोटी अरू पनि छ, हामी यसमा आउँछौँ। अब सिङ्गुलर भर्ब र प्लुरल भर्ब भने के, त्यो पनि त थाहा हुनु पर्यो। ल, सिङ्गुलर भर्ब भन्नाले हामीले के के भन्छौँ ल प्लिज? पाँचवटा छ, यो पाँचवटा छ। प्लुरल भर्ब भनेका के के हुन्? ल, singular verb and what are singular verbs, what are plural verbs in English? के के होला? 1 2 3 4 5, पाँचवटा छ।
Is, am,
ल ठिक छ।
has.
Is MR, इजलाई हामीले सिङ्गुलरमा राख्छौँ हो, एम र आरलाई यहाँ प्लुरलमै राख्छौँ है त। किन राखिन्छ भनेर चाहिँ म पछि भन्छु।
Am
एम र आर प्लुरलमा हुन्छ। आइसँग एम, अब यहाँ प्लुरल एम नराखौँ, एम प्रयोग हुँदैन नाउनसँग, एम प्रोनाउनसँग मात्रै हुन्छ। अहिले एम नराखौँ, आर मात्रै राखौँ, किनकि सिङ्गुलर भर्ब भनेको यो सिङ्गुलर नाउनसँग हामीले यो माथिको लाइनको भर्बहरू प्रयोग गर्नु पर्यो। सिङ्गुलर भर्ब भन्नाले हामीले सिङ्गुलर भर्बसँग is गर्नु, सिङ्गुलर नाउनसँग is गर्नु पर्यो। जस्तो सिङ्गुलर नाउन भनेको के? राम हुनसक्छ। सिङ्गुलर नाउन भनेको राम, रामायण हरि भन्यो भने plural. A boy singular, boys plural. जस्तो अ बोय छ भने हामीले के भन्नु पर्यो? A boy is coming, BOYS boys छ भने हामीले आर भन्नु पर्यो, के भन्नु पर्यो? A boy singular noun, a boy is coming here, boys are coming here. A boy is, जस्तो स्टुडेन्टकै कुरा हुनसक्छ, अ स्टुडेन्ट सिङ्गुलर भयो नि यो। A student plural, what is plural of a student? A स्टुडेन्टको plural के हुन्छ होला?
Student.
Students.
Students हुन्छ नि हो। A student singular, students plural भयो होला। मानौँ यो सिम्पल है त। अब अ स्टुडेन्टसँग यो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब नै प्रयोग हुन्छ। जस्तो अ स्टुडेन्ट इजबाट सेन्टेन्स बनाउँदा a student is going to school, students भएपछि यहाँ के भयो? Are going to school. त्यसो किन भएको हो भन्दा, किन अ स्टुडेन्टसँग आर भने पनि त हुन्थ्यो नि, या स्टुडेन्टसँग किन आर भयो त भन्दा सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब लिन्छ, प्लुरल नाउनले प्लुरल भर्ब लिन्छ। यसलाई भन्छ singular noun takes singular verb, plural noun takes plural verb. अरू के होला प्लिज? अरू अझै चारवटा त बाँकी छ।
Has.
यसपछि ठ्याक्कै सजिलो बुझेको तरिकाले हामी बी भर्बमै जाउँ, Was वेयरमा जाउँ होला।
Was were.
Is present हुन्छ, was past. A student is going to स्कुलमा अब हामीले के गर्न सक्छौँ? A student was going to school, students were.
Was.
Going to school.
अहिले हामीले नाउनको मात्रै कुरा गर्छौँ, नाउनको मात्रै, यो मात्रै होइन, हामीले सातवटा प्रोनाउन हुन्छ, हामी पछि प्रोनाउन पढ्छौँ। त्यो प्रोनाउनमा जाँदा पनि हामीले I, we, you, they, he, I, we, you, he, she, it, they, यिनीहरूसँग कुनसँग सिङ्गुलर भर्ब, कुनसँग प्लुरल भर्ब, यो पनि थाहा पाउनुपर्छ हामीले। नाउन मात्रै होइन, सिङ्गुलर नाउन र प्लुरल नाउनको मात्रै कुरा छैन यहाँ। हामीले के पनि बुझिराख्नु पर्यो भने सातवटा प्रोनाउनसँग के के हुन्छ त? I, we, you, he, she, it र दे। सातवटा प्रोनाउनहरू छ पर्सनल प्रोनाउन्स इङ्ग्लिसमा, जो सब्जेक्टको रूपमा प्रयोग हुन्छ। हामीले सब्जेक्ट भर्ब अब्जेक्टमा आउँछ नि त यो। हो, यो प्रोनाउनसँग कुन कुन हुन्छ, आईसँग कुन प्रयोग गर्ने, सिङ्गुलर भर्ब कुन लाग्छ, त्यसो वीसँग के गर्ने, यो पनि हामीले सम्झिनु पर्छ,
M R U R A C H T C R.
यो पनि गर्नुपर्छ। त्यो पनि अहिले हामी प्र्याक्टिस गर्न सक्छौँ। आई भनेको म, You भनेको, वी भनेको यिनीहरूसँग के के हुन्छ यसलाई पनि हामी प्र्याक्टिस गर्न सक्छौँ एकछिनमा। तर अहिले हामी नाउन, सिङ्गुलर नाउन र प्लुरल नाउनमै छौँ। ओके, अ स्टुडेन्टसँग हामीले a student was going to school, students were going to school. Is was पछि हामी कहाँ जाने?
Does do.
Is was पछि हामी ह्याज ह्याभमा जाँदा पनि हुन्छ। Is was Is was पछि ह्याभ।
Has have.
ल, नाउन मात्रै सिङ्गुलर नाउन प्लुरल नाउन हुँदो रहेछ त हुँदो रहेनछ। भर्ब पनि सिङ्गुलर भर्ब र प्लुरल भर्ब हुँदो रहेछ। सिङ्गुलर भर्ब र प्लुरल भर्ब मतलब हामीले सँगसँगै सिङ्गुलर नाउन र प्लुरल नाउन मात्रै बुझेर हुँदो रहेछ। हामीले त्योसँग लाग्ने सिङ्गुलर भर्ब कुन भर्ब लाग्छ त नाउनसँग, यो कुरा पनि बुझ्नु पर्दो रहेछ। सिङ्गुलर भर्ब हामीले प्लुरल भर्ब। जस्तो अब हामीले is MR अथवा इसँग आरसँग वाजसँग वेयरसँग भर्ब फोर लाग्दो रहेछ। अब ह्याज र ह्याभसँग के हुन्छ होला? यहाँ ह्याज ल्याइदियो भने के होला? अब स्टुडेन्टसँग ह्याज स्टुडेन्ट्स भएपछि have singular noun, singular verb, plural noun, plural verb. Singular भर्बमा कुन कुन पर्छ, प्लुरल भर्बमा कुन कुन पर्छ? सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब लगाइदिनु पर्यो, प्लुरल नाउनमा प्लुरल भर्ब। हजुरले यदि यस्तो ब्लर आएको छ बोल्दा भने एउटा सजिलो उपाय छ। अहिले हजुर यो पेजमा हुनुहुन्छ, if you are new, आज हजुर नयाँ पनि हुनुहुन्छ, बायाँतर्फ सार्नु होला प्लिज, म्युटमा राख्नु होला है, म्युटमा राख्नु होला प्लिज, त्यस्तो भइरहेको छ। र अर्को पनि तरिका छ, लेफ्टतिर सार्नु होला हजुरहरूले। यो पेजमा हुनुहुन्छ हजुरहरू अहिले, यसरी ठाडो बनाएर बायाँतिर सारेर यो पेजमा जहाँ हामी देखिरहेका छौँ यो पेजमा गएर अनि यो भिडियोमा लङ टाइम अलिकति केही लामो समय प्रेस गर्नुभयो भने यहाँ पिन देखाउँछ। अब यो पिनमा क्लिक गरिदिनु होला। पिनमा क्लिक गरेर अब मोबाइल तेर्सो बनाएर राख्नुभयो भने क्लियरसँग देखिन्छ है त। यो हरेक दिन गर्नुपर्छ। Okay okay, did you pin? Pin गर्नुभयो? Jay Kumar sir please, did you pin? Okay,
Sir ल्यापटपमा चाहिँ हुन्छ कि हुँदैन?
Yes, I think so.
भएन पिन? हजुरको अस्ति पनि भएन है, अस्ति पनि प्रयास गरेँ। यसो गर्नु होला, जस्तो हजुर यो पेजमा जानु होला, यो पेजमा हुनुहुन्छ नि अहिले, यो पेजमा, अनि यहाँ जुन व्हाइट बोर्ड देखिएको भिडियो छ यसलाई केही समय प्रेस गर्नु होला। यो टच गरिरहनु भयो भने यहाँ पिन भन्ने अप्सन देखाइहाल्छ। जस्तो मैले अहिले रिमुभ पिन गरेँ, जस्तो यो पेज छ नि बायाँतिर सार्नु होला, सार्नुभयो नि, यो पेजमा आउनुभयो हजुरहरू।
हजुर सर। सर ल्यापटपमा हुन्छ कि हुँदैन होला?
ल्यापटपमा त त्यहाँ थ्री डट्समा गएर पिन देखाइहाल्छ म्याम, थ्री डट्समा गएर पिन अप्सन देखाइहाल्छ,
Option.
Pin option हुन्छ, ल्यापटपमा पनि हुन्छ। ल्यापटपमा त हजुरले क्लिक गरिदिनु भने भइहाल्छ, त्यो भिडियोमा एकपटक क्लिक गरिदिनु भने अटो पिन हुन्छ, तर मोबाइलमा मात्र त्यसमा एकपटक क्लिक भयो भने पिन भइहाल्छ।
Okay sir. Okay sir.
ल्यापटपमा कम्प्युटरमा समस्या हुँदैन। मोबाइलमा जानको लागि यो पेजमा गएर लङ प्रेस गर्नुपर्छ, अनि PIN pin option देखाउँछ। पिनमा क्लिक गऱ्यो भने अब हामी जति बोल्दा पनि बोर्ड ब्लर आउँदैन, बोर्ड प्रष्ट रूपमा हजुरहरूले देख्न सक्नुहुन्छ है त। ओके, ल अब हामी singular verb text, singular noun singular verb, plural noun plural भर्बमै हामी छलफल गरेका छौँ, किनकि हामीले नाउन सिङ्गुलर र प्लुरल सिके सँगसँगै भर्ब पनि सिङ्गुलर प्लुरल के हो यो थाहा पाएर हामी अगाडि गयौँ भने सेन्टेन्सेस बनाउन सजिलो हुन्छ। ल, सेन्टेन्स बनाउन सजिलो हुन्छ। अब हामीले यहाँनिर भन्नु खोजेको मैले जस्तो a student was going to school, इजसँग पनि गोइङ, आरसँग पनि गोइङ, वाजसँग पनि गोइङ, वरसँग पनि गोइङ। अब अ स्टुडेन्ट वाज भनेको एउटा विद्यार्थी स्कुल गइरहेको थियो भयो, पास्ट भयो। गोइङ भनेको कन्टिन्युस भयो, past continuous. Students were going to school, विद्यार्थीहरू स्कुल गइरहेका थिए भन्दा समय थिए भन्ने बित्तिकै पास्ट हुन्छ। भर्ब फोरको अर्को नाम कन्टिन्युस, भर्ब फोरको अर्को नाम कन्टिन्युस। सो यो पनि पास्ट कन्टिन्युस भयो। तर अब हामीले ह्याज ह्याभमा जानु पर्यो। ल, a student singular noun singular verb भनेपछि त अ स्टुडेन्टसँग ह्याज हुन्छ, स्टुडेन्टसँग ह्याभ हुन्छ। ह्याज ह्याभ, किनकि has singular verb, have plural verb भएकोले a student singular, students plural, त्यससँग have भयो। अब यो गोइङलाई हामीले हटाउनु पर्ने हुन्छ। अ स्टुडेन्ट ह्याज के हुन्छ होला? Gone to school, students have gone to school. एउटा विद्यार्थी स्कुल गएको छ भन्दा student has gone to school, विद्यार्थीहरू स्कुल गएका छन् भन्दा students have gone to school. यसरी हामीले अ स्टुडेन्ट सिङ्गुलर नाउनसँग ह्याज, स्टुडेन्टसँग सधैँ ह्याभ गर्नु। अब अरू के हुनसक्छ?
स्याल will हुन्छ होला सर।
Is स्याल आउँदैन यहाँ। त्यो त अब सालको प्रयोग हामीले आई र विसँग मात्रै गर्ने हो, विल सबै सब्जेक्टसँग तिनीहरू आउँदैन।
आउँदैन।
Okay, is, was, has, does र डु भन्ने छ। डज र डु पाँचवटा मात्रै छ। डज, do. जस्तो अब यो डजको प्रयोग खासमा नेगेटिभ, कहिलेकाहीँ डज अफर्मेटिभमा पनि आउँछ। जस्तो he does his work homework, a student does his homework, students do their homework हुन्छ। त्यसरी अ स्टुडेन्ट स्कुल जान्न भन्नु पऱ्यो भने डज not go र do not go गर्नु पऱ्यो। A student does not go to school, एउटा विद्यार्थी स्कुल जान्न भन्दा डज not go भन्नु पर्यो। डज not go भनेको डज not go means जान्न। अब स्टुडेन्ट्स भन्दा के भन्ने? डज not go भनेर हुन्छ त्यहाँ
हुँदैन।
स्टुडेन्ट्स भन्दा अब यहाँ के गर्ने हो? Do not go school, जान्न,
Do not go.
Do not go to school, students do not go to school, अर्थात् स्टुडेन्टसँग do not go भयो, डज not go भयो, अर्थात् singular noun takes singular verb, plural noun takes plural verb. ल, अब एउटा last is, was, has, does र भर्ब फाइभ भन्छ। समग्र भर्ब फाइभ भनेको के, भर्ब वान भनेको के?
यस यस लागेको फाइभ।
भर्ब फाइभ एस एस लागेन भने भर्ब वान।
हजुर।
नाउनमा एस एस लाग्यो भने प्लुरल हुन्छ, जस्तो अ स्टुडेन्टमा एस लाग्यो स्टुडेन्ट्स प्लुरल भयो। भर्बमा एस एस लाग्यो भने सिङ्गुलर हुँदो रहेछ, जस्ट अपोजिट जस्तो पनि छ। जस्तो विद्यार्थी स्कुल जान्छ, एउटा विद्यार्थी स्कुल जान्छ, विद्यार्थीहरू स्कुल जान्छन् भन्दा पनि यहाँ फरक छ। A student goes to school, a स्टुडेन्टसँग goes जान्छ भन्दा गोज, किन गोज भयो? A student go to school भन्ने पनि त हुने। त्यो नियमले हामीलाई छोड्दैन। Singular noun singular verb, plural noun plural verb भन्छ। Singular noun takes singular verb, plural noun takes plural verb. So a student goes, verb 5 हो नि त, गोज भनेको भर्ब 5 सिङ्गुलर भर्ब हुन्छ। त्यस कारणले अ स्टुडेन्टसँग गोज भएको, अ स्टुडेन्ट मात्रै होइन, जुनसुकै सिङ्गुलर नाउन, राम छ भन्ने बित्तिकै राम गोज भइहाल्छ, राम गोज टु स्कुल हुन्छ। राम एन्ड हरि भयो भने गोज हुँदैन, राम एन्ड हरि भन्ने बित्तिकै प्लुरल नाउन भइहाल्छ, त्यो पनि एस एस लागेर मात्रै प्लुरल हुँदैन।
अ काउ छ भने it's grass हुन्छ। COWS cows भन्ने बित्तिकै EAT it हुन्छ। त्यसै भर्ब 5 को negative a cow does not eat, cows do not eat गर्नुपर्छ। सो यसरी हामीले students goes to school, sorry, a student goes to school, students go to school गर्छौँ नि। स्टुडेन्ट गो टु स्कुल, विद्यार्थीहरू स्कुल जान्छन्। यस्तो अवस्थामा गो भर्ब वान हुन्छ, भर्ब वान पनि प्लुरल भर्ब। त्यसैले a student goes to school नेगेटिभमा does not go भन्नुपर्छ। भर्ब 5 को डजन्ट गो, भर्ब 1 को don't go. A student don't go to school. ल, यो नियम कहाँ लागू हुँदो रहेछ? Singular noun takes singular verb, plural noun takes plural verb. यदि नाउन सिङ्गुलर छ सिङ्गुलर भर्बहरू हुन्छ, नाउन प्लुरल छ प्लुरल भर्बहरू युज हुन्छ। ल, अब हामीले सजिलो तरिकाले यो त भयो। अब हामी थोरै यो सँगसँगै सिङ्गुलर भर्ब र प्लुरल भर्ब आइसकेको छ। म यहाँहरूलाई बुझ्नै पर्ने नेक्स्ट रुल फेरि पनि हामी सिङ्गुलर भर्ब र प्लुरल भर्ब, हुन त हामी पछि यो प्रोनाउनमा पनि पढ्छौँ। सिङ्गुलर भर्ब प्लुरल भर्ब भनेको के हो? ल, यसलाई क्रमशः हामी एकचोटि भन्नेछौँ। त्यसपछि हामीले आई भनेको के हो? आई भनेको म, यु भनेको तिमी, डब्ल्यु भनेको हामी, HE भनेको ऊ, SHC भनेको उनी, IT it भनेको यो, र THEY they भनेको के?
तिनीहरू।
तिनीहरू।
दे भनेको तिनीहरू। यिनीहरू के हुन्? अहिले हामीले यिनीहरूलाई प्रोनाउन भनेर नसम्झ्यौँ, सब्जेक्ट भनेर सम्झ्यौँ है त। सब्जेक्टमा नाउन मात्रै आउँदैन, प्रोनाउन पनि आउँछ। सब्जेक्टमा नाउन मात्रै आउँदैन, सब्जेक्टमा प्रोनाउन पनि आउँदो रहेछ है त। अलिक क्लियर देखिन भने फेरि लेख्न सक्छौँ हामी यसलाई। ल, सब्जेक्टमा नाउन मात्रै आउँछ त? आउँदैन। के के आउन सक्दो रहेछ?
नाउन प्रोनाउन दुवै।
प्रोनाउन। अघि नाउन हामीले सिङ्गुलर भर्बमा, सिङ्गुलर नाउनमा सिङ्गुलर भर्ब हुन्छ, प्लुरल नाउनमा प्लुरल भर्ब। ल, उसो भए आई म भनेको त सिङ्गुलर, डब्ल्यु we means हामी, प्लुरल भयो। YOU you भनेको तिमी, तपाईँ, हजुर, तिमी भनेको सम्झ्यौँ यहाँ। यो सिङ्गुलर पनि प्लुरल पनि हुनसक्छ।
Singular.
ही भनेको सिङ्गुलर, सी भनेको
सिङ्गुलर।
Plural, It भनेको यो सिङ्गुलर, they भनेको तिनीहरू प्लुरल।
Single plural.
कहिलेकाहीँ नाउनको सट्टामा यिनीहरू पनि त आउँछ, आउँदैन र?
आउँछ।
आई भनेको आफ्नै नामको सट्टामा आई प्रयोग गर्छौँ हामीले। म श्याम ओली नभनेर आई भन्छु मैले मलाई। अब मेरो साथमा अर्को कोही व्यक्ति छ भने मैले I and my wife अथवा I and my son अथवा I and my student. मेरो साथमा अर्को कोही छ भने वी भन्छु मैले। हजुरहरूलाई भन्दा मैले यु। अरू कसैको बारेमा कुरा गर्दा रामको सट्टामा he, सीताको सट्टामा सी, अ क्याटको सट्टामा it, a डगको सट्टामा it, Ram and हरिको सट्टामा दे प्रयोग गर्छौँ। आखिर नाउनको सट्टामा आउने हो नि त प्रोनाउन। यिनीहरूलाई नाउनको सट्टामा प्रयोग गरिने भएकोले यिनीहरूलाई फेरि के भन्छौँ हामीले? प्रोनाउन भन्छौँ। यिनीहरू के हो? PRONOUN pronoun. यहाँ पनि त नाउन नै आयो नि, यहाँ पनि नाउन छ नि, NOUN noun, अगाडि PRO pro थपिए मात्रै हो। अगाडि PRO pro थपियो, आखिर NOUN noun त छ नै यहाँ। मतलब यो नाउनकै सट्टामा प्रयोग गरिने वर्डहरू हुन्। अब हामीले आईसँग कुन कुन वर्ड, वीसँग कुन कुन, हीसँग कुन कुन, सीसँग कुन कुन, इटसँग कुन र देसँग कुन, यो पनि हामीले थाहा पाइराख्नु जरुरी छ। किनभने यिनीहरूबाटै सेन्टेन्स सुरु हुन्छ। म्याक्सिमम् युज हुने भनेको आई र यु। जस्तो हामीले आफूले कोहीसँग कुरा गर्दाखेरि यु भनेर बोलिरहेको हुन्छौँ, आई र यु एकदम बढी प्रयोग हुन्छ कन्भर्सेसनमा। आई र युबाट धेरैभन्दा धेरै सेन्टेन्स बनाएर आउँछौँ हामीले। Where are you going भनिरहेको हुन्छौँ। What is your name, what do you do, Please could you tell me your introduction, please could you give me your introduction, please could you introduce yourself, where are you going, what do you do, you अत्याधिक प्रयोग गर्छौँ हामी। अनि आफ्नो बारेमा बताउँदा I live in, I go to, I study in, यस्तो अत्याधिक प्रयोग गरेर हुन्छ आई र। फेरि पनि हामी सिङ्गुलर नाउन छ सिङ्गुलर भर्ब, प्लुरल नाउन छ प्लुरल भर्ब। उसो भए नाउनबाट मात्रै, सिङ्गुलर नाउनबाट मात्रै सेन्टेन्स हुँदैन, यस्तो यस्तो प्रोनाउनहरूबाट पनि सेन्टेन्स सुरु हुन्छ। अब यहाँ के के लाग्छ त? सिङ्गुलर भर्ब भनेको के हो? इज। पहिला माथिल्लो लाइन कन्ठ गर्ने हामीले, was,
Each watch had
has, does, five,
does 5 5 5.
पाँचवटा कण्ठ गरेपछि अब योबाट प्लुरल हामी आफै बनाउन सकिहाल्छ। ल, के के भयो? Is, was, has, does,
Does 4 5.
Is, was, has, does, verb five. ल, is, was, has, does, verb five. अब इजबाट हामीले एम र आर लिन सक्छौँ है। यहाँ अघि मैले पनि भने आर किन लिने अहिले भन्नु। अब एमलाई हामीले सिङ्गुलर नै मान्छौँ, तर पनि यसमै राख्दा ठिक हुन्छ। वाजबाट वेयरबाट ह्याभबाट do भगवान।
Where have to 1.
आईसँग के लाग्छ? I is होला।
I I each
आईसँग के लाग्छ? Am.
M
पाँचवटा
O I am.
दोस्रोमा आईसँग वाज कि were?
I watch.
Was.
I was playing football. I was happy. I am happy. I was happy. Was were, is am are was वेयरको प्रयोग हामी पढ्छौँ पछि, पढ्ला के छैन। ल, अब आईसँग ह्याज कि have?
Has.
I have.
Have. Have.
मसँग एउटा किताब छ, मसँग एउटा साथी छ।
I have
I have a friend भन्ने कि I have a friend?
I have a book.
Have.
I have.
I have a
I have.
Have. I have.
friend भन्ने होइन त? योसँग एम यो वाज अरू प्लुरल भयो। आईसँग डज कि do?
Do.
I do.
I do.
Do.
I do not go to school.
School.
I do not drink alcohol. म रक्सी पिउँदिनँ भन्दा I do not भन्नु, I does not होइन। आईसँग verb one, verb five.
Verb one.
Verb one.
One.
I go to market. I goes हुँदैन। ल, I am a student अथवा I am happy, I was happy, I have a book, I have gone to school. Verb three लगाएर पनि बनाउन सकियो। ह्याभपछि नाउन फ्रेज पनि आउँछ। I have a book, मसँग किताब छ। I do my work, I do not play, I do not smoke, I do not drink alcohol. त्यसै verb one, I go to school. र डब्ल्युईसँग के के हुन्छ त?
We
We are. We were.
We were.
We were,
We have.
We have.
We do,
We do. We verb one.
अब वीमा त प्लुरलमा समस्या भएन। अब युमा के हुन्छ होला?
You are, you were, you have, you do, you verb one.
ल, युसँग आर, युसँग वाज कि were?
Were.
Where.
You are happy, you were happy, you were happy. जस्तो you has भनेदेखि you have,
Yep.
you have a book, you have a book. You do not go भनेदेखि you does not go.
Do not go.
You does.
Do not go.
You go भनेदेखि
Verb one. You go.
You go भन्ने। ल, we र यु पनि मिल्यो, दे पनि मिल्छ है। देमा पनि सबै प्लुरल भर्ब। You singular भए पनि सबै प्लुरल भर्ब लाग्छ। यु एउटालाई बुझायो भने पनि युसँग आर नै हुन्छ। You are a student, you were happy, you have a book, you do not go to school, you go to school. एउटालाई पनि सबै प्लुरल भर्ब, युले धेरैलाई जनायो भने पनि प्लुरल। जस्तो you are students भन्दा पनि are, you are a student, a student भन्दा पनि आर नै हुन्छ। यहाँ you is a student हुँदैन।
एउटा विद्यार्थीलाई you is a student, धेरैलाई you are students त्यस्तो हुँदैन। एउटालाई पनि you are a student, धेरैलाई पनि you are a student. जुनसँग are लाग्छ त्योसँग वेयर लाग्छ। एउटा विद्यार्थी छ भने त्यहाँ you was playing football भन्ने होइन, you were playing football भन्ने हो, एकजना भयो। धेरैलाई पनि you were playing football भन्ने हो, वाज लगाउनु हुँदैन। त्यसै गरी एउटा मात्रै छ भने पनि यहाँ you have नै भन्नुपर्छ। You have played, तिमीले खेलेका छौ। You have a book भन्ने हो, एउटालाई पनि ह्याभ, धेरैलाई पनि have. You do not go, you do not eat, do नै लगाउनु पर्यो। You eat, you play, verb one. अब हिसँग के हुन्छ? ही भनेको सिङ्गुलर भयो नि होइन र? He C it त सिङ्गुलर भर्ब भयो।
He is.
यो तिनवटामा केही पनि फरक छैन, तिनटैमा सिङ्गुलर भर्ब है, तिनटैमा सिङ्गुलर भर्ब मतलब के भयो? Is, he is, he was, he has, he does, heसँग verb five. यहाँ पनि त्यही भयो, is, was, has, does, verb five. इटमा पनि is, was, has, does, verb five. देमा फेरि के लाग्यो? Plural. They are, were, they have, they do not, देसँग do, देसँग verb one. त्यो पनि हामीले सम्झिनुपर्ने हुन्छ। अब यहाँनिर हामीले we, you र देलाई एक ठाउँमा राख्न सक्छौँ। आई अलिकति फरक छ। He, she, इटलाई एकै ठाउँमा, हिसँग जे जे लाग्छ सीसँग पनि तिनै भर्बहरू लाग्छ, सबै सिङ्गुलर भर्ब लाग्छ he, she, इटसँग। आईसँग एम अनि एउटा सिङ्गुलर भर्ब भयो वाज, अरू प्लुरल भर्ब लाग्छ आईसँग। अलिकति फरक छ, यहाँ इज हुँदैन, वेयर हुँदैन, वाज लाग्छ, बाँकी अरू प्लुरल भर्ब लाग्छ। We, you, देसँग सबैसँग प्लुरल भर्ब, he, she, इटसँग सबैसँग सिङ्गुलर भर्ब लाग्छ। यो चाहिँ प्रोनाउनको हकमा भयो। ल, आज हामी मोटामोटी सिङ्गुलर भर्ब भनेको के हो, सिङ्गुलर नाउन, सिङ्गुलर भर्ब प्रयोग हुन्छ, प्लुरल नाउनसँग प्लुरल भर्ब प्रयोग हुन्छ र बाँकी सातवटा प्रोनाउनसँग कुनसँग सिङ्गुलर भर्ब, कुनसँग प्लुरल भर्ब हुन्छ, यो हामीले सिक्नै पर्ने कुरा थियो। यसलाई हामीले प्र्याक्टिस गऱ्यौँ। यसलाई थप प्र्याक्टिस हामीले प्रोनाउन पढ्दाखेरि पनि प्र्याक्टिस गर्छौँ। यी सब्जेक्टबाट यी भर्बहरू प्रयोग गरेर कसरी सेन्टेन्सेस बनाइन्छ त्यहाँ पनि आउँछ यो। अहिले पनि हामीले यसलाई सम्झिरहँदा राम्रो हुन्छ। भोलि हामी थप सिङ्गुलरबाट प्लुरल कसरी बनाउने सल्भ गरौँ। आज हामी यति गरौँ है त।
Okay sir, thank you sir.
Okay, sir.
So यो हेलो,
हजुर हजुर म्याम, हजुर।
यो त अरूहरूले यो होमवर्क गर्नु भएको छ नि, यो तपाईँले पठाउनु भएको उसमा लेखेर होइन त? यो कसरी गर्ने हो?
त्यसलाई कपी गरेर म्याम, कपी पहिला सिलेक्ट गर्नु होला, अनि कपी भन्ने अप्सन हुन्छ माथि थ्री डट्समा गएर
यहाँ जाने अनि के गर्ने? सेलेक्ट भन्नेमा
कपी गर्ने, सिलेक्ट गर्नु होला पहिला त्यसमा थिचेर।
कहाँनिर थिच्ने हो?
म हजुरलाई सेयर गरेर देखाउँछु।
सेयर गरेर देखाउनु न मलाई कि म नि यसो अलिअलि लेखी हेरौँ कस्तो हुँदो रहेछ।
ए कपी गर्न
डिसिप्लिन नभएको विद्यार्थीमा परेँ कि म अहिलेसम्म होमवर्क एउटा गरेको छुइनँ, त्यही भएर नि।
ल यो कपी गरेर त्यसमा एडिट गरेर लेख्न सक्नुहुन्छ हजुरले। त्यसमा कपी गरेर मेसेज बक्समै पेस्ट गर्ने म्याम, अनि एडिट गरेर पोस्ट गर्ने।
म कपी गर्नै आएन, कसरी कपी गर्ने हो? मलाई त्यो सेयर गरेर सिकाउनु न हौ।
हो। जस्तो जस्तो हजुरहरूलाई मैले यहाँदेखि सेयर गरेर जस्तो अहिले स्क्रिन देखिराख्नु भएको छ नि होइन,
हजुर।
यसमा होमवर्क हाम्रो यहाँ हुन्छ। जस्तो ब्याच 13मा यसरी होमवर्क आउँछ होइन, हजुरहरूकोमा यस्तो सेतो व्हाइटमा देखाउँछ।
अँ।
मैले यहाँ पठाउँदा यो अहिले यो ग्रिनमा छ हो।
हजुर।
यसलाई हजुरहरूले लङ प्रेस गर्नुभयो भने, यसमै टच गर्नुभयो भने अब यो कपी भन्ने अप्सन आउँछ। थ्री डटमा गएर यसलाई पहिला लङ प्रेस गर्नु होला हजुरले,
अँ, अनि के कपी भन्ने चाहिँ?
अनि थ्री डट्समा गएर कपी देखाउँछ माथि
ए अँ।
हो। पहिले यसलाई लङ प्रेस गर्नु होला,
हजुर।
त्यसपछि माथि थ्री डट्समा जानुभयो भने यहाँ
अँ, कपी।
पिन भनेर देखाउँछ, यसलाई कपी गर्नु होला, कपीमा क्लिक गर्नु होला।
अँ।
अनि हजुर ट्याक्क मेसेज बक्समा एकचोटि क्लिक गरिदिनु भयो भने अब यो मेसेज बक्समा आइहाल्छ। फेरि यहाँ केही समय क्लिक गर्नुभयो भने यहाँ मेसेज बक्समा पेस्ट भन्ने अप्सन आउँछ नि त।
हजुर।
अब पेस्टमा क्लिक गरिदिनु भयो भने यो यहाँ आइहाल्छ। अब यहाँ मजासँग हजुरले गर्ने हो, यही टाइप गर्ने।
ए, यहाँ यसरी गर्ने।
अब यसलाई हजुरले यो मेरो झोला हो भन्दा के गर्ने, this is, अब यसरी नै गर्ने हो, this is my bag,
This is my bag.
this is my bag, यहीँ टाइप गर्नु मजासँग, जस्तो यस्तो this is my bag, it is
ए। New.
यही टाइप गर्ने हो। अब यी मेरा झोलाहरू छन् भन्दा these are my bags, okay, these are my bags, they are new,
कपीमा थिएँ अनि पेस्टमा थिएँ।
they are new. यसरी गर्ने म्याम मेसेज।
हो सर, आयो आयो, thank you.
हस्, त्यो मेरो किताब हो, यसरी गर्नु होला। अनि यता सेन्ड अप्सन छ नि, यो एरो छ नि, यसरी
हजुर अँ। हस् सर, हस्।
त्यसैमा सजिलो छ, यसलाई सिलेक्ट गरेर हजुरहरूले कपी पेस्ट गर्न जान्नुभएको छ होला, भइहाल्छ। त्यही कपी पेस्ट गर्ने हो, कपी देखाउँछ, कपी गर्ने होइन। त्यसपछि यहाँ मेसेज बक्समा एकपटक क्लिक गर्ने, केही समय प्रेस गर्यो भने पेस्ट देखाउँछ, पेस्ट गर्ने। त्यसपछि यसैमा हजुरहरूले सारेर मजासँग तलमाथि गरेर यहीँ टाइप गर्न सक्नुहुन्छ। टाइप गरिसकेपछि अन्त्यमा सेन्ड गरिदिनु होला, भइहाल्छ।
हस् सर, हस्, thank you sir.
Thank you ma'am, thank you. ल यसरी सकिहाल्नुहुन्छ अब होइन, हजुरहरूले मजासँग सक्नुहुन्छ।
हुन्छ, अब म भोलि चाहिँ प्र्याक्टिस गर्छु।
Okay, thank you so much, have a nice time. Any questions? के क्वेसन्स छ भने?
छैन अहिलेलाई चाहिँ, खै हो, अघि त भए जस्तै भइराखेको छ त नि, कतिचोटि गर्ने हो एउटै कुरालाई। ल हस् त sir, thank you. Good night everyone.
Thank you.